चितवनमै हुनुहुन्छ है?
चितवनमै छु।
वर्ल्ड कप पनि हेर्नु भएको छ कि इन्ट्रेस्ट छ कि छैन? फुटबल कतिको हेर्नुहुन्छ?
होइन, वर्ल्ड कप अब राति हुन्छ, म मेरो रुटिन लाइफमा त्यो पर्दैन।
ए अँ,
यदा कदा हेर्छु, केही नोटेड हरू चाहिँ नि गेमहरू हेरौँला।
अहिले त मेसीको र एम्बाप्पेको जादु चलिरहेको छ, तपाईँले हेर्नु भएको छ कि छैन?
मेसीले रेकर्ड बनायो, त्यो देखियो, सुनियो।
हो, अस्ति 3 गोल, आज हिजो राति फेरि 3 हुन्थ्यो, एउटा पेनाल्टी मिस गर्नुभयो उहाँले, नत्र 3 गोल हुन्थ्यो। अब के गर्ने, ठिक छ। खैर, अब राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घाटन सत्र भयो, बन्द सत्रमा लफडा चलेको छ भन्ने बाहिर सूचना आएको छ। प्रतिनिधि विवादले महाधिवेशनको निर्धारित कार्यतालिका हेरफेर भएको छ, लम्बिएको भन्ने असन्तुष्टि व्यापक देखिएको छ। तपाईँ चितवनमै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा किन यो विवाद भयो?
अनि यस्तो छ, हामीले के हेर्नु पर्यो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो यो निर्वाचित भएको 6 महिनाभित्र र स्थापना भएको 4 वर्षमा उसले चाहिँ नि महाधिवेशन गर्ने अठोट गर्यो र महाधिवेशन एक प्रकारले त्यसको 50% काम त महाधिवेशनको सम्पन्न भइसकेको छ। तपाईँले उद्घाटनका सबै कुराहरू सुन्नुभयो, उद्घाटनको कार्यक्रमको चाहिँ भिजुअलाइज पनि भएको छ, मिडियाबाट सबै कुराहरू आएको छ, त्यसमा मलाई केही भन्नु परेन। तर यो जुन तपाईँले आफ्नो समाचारमा पनि भन्नुभयो, अरूलाई पनि त्यो अनुभव भएको कुरा के हो भने सेड्युल बमोजिम, निर्धारित कार्यक्रम बमोजिम, कार्यतालिका बमोजिम किन अगाडि बढेन भन्ने एउटा मूल प्रश्न तपाईँले उठाउनु भएको छ र आम मान्छेको पनि जिज्ञासा छ। अब मलाई चाहिँ के लाग्छ भने मैले त अब काङ्ग्रेस पार्टीका 4-5वटा महाधिवेशनहरू पनि मैले सामना गरेँ होइन, र हामीले अरू समकालीन राजनीतिमा मूलधारका राजनीति भनेका एमालेका, माओवादीका अधिवेशनहरू पनि हामीले देख्यौँ होइन। यो स्वाभाविक रूपमा चाहिँ निश्चित समयमा, तोकिएको समयमा सबै कुरा हुँदैन, सम्भव हुँदो रहेन। त्यो व्यावहारिक त्यसको चाहिँ व्यावहारिक पक्ष के हुँदो रहेछ भने कहीँ प्राविधिक कुराहरू पनि नमिल्ने रहेछ, कहीँ छुटपुट हुँदो रहेछ, कहीँ चाहिँ त्यो सञ्चालन गर्ने मान्छेको अनुभवको कुरा पनि आउला। मलाई लाग्छ अहिलेको यो निर्वाचन समिति चाहिँ नि अलि बढी परिपक्व भएन कि भन्ने चाहिँ मलाई लाग्छ। म चिन्दिनँ उहाँहरूलाई होइन, त्यसले गर्दाखेरि चाहिँ नि कार्यतालिका बमोजिम चाहिँ काम हुन सकेन। अब कतिपय जिल्लाहरूमा खास गरेर मध्य प्रदेशमा चाहिँ तपाईँको यो मतदाता नामावली तयार हुन नसकेको, त्यहाँ चाहिँ नि मध्य प्रदेशको चाहिँ अधिवेशन हुन नसकेको, प्रदेश स्तरीय अधिवेशन हुन नसकेको, यो अनेक कुराहरूले गर्दाखेरि चाहिँ त्यहाँ एक प्रकारको चाहिँ छलफल परामर्श चलिरहेको कुरा मैले देखेँ हो होइन। तर अर्को सँगसँगै के हो भने एउटा पार्टी होइन, राष्ट्रिय स्तरको प्रमुख पार्टी छ, त्यो पार्टीको चाहिँ नि राष्ट्रिय महाधिवेशन हुँदैछ र त्यसमा सहभागी हुने व्यक्तिहरू तपाईँको 3000, 3500, 4000सम्म पुग्ने आकलन गरिएको छ। त्यो फाइनल लिस्ट त मलाई थाहा छैन, तर मैले जे सुनिरहेको छु या मलाई जसरी रिपोर्टिङ भएको छ त्यो हिसाबले चाहिँ 3500, 4000 मान्छेलाई व्यवस्था गर्नुपर्ने कुरा भए हुनाले त्यहाँ चाहिँ नि अलिअलि चाहिँ नि तपाईँको वाद विवाद हुनु, मिलेन भनेर भन्नु, मतदान गर्न गएका व्यक्तिहरू जो जेन्युनली चाहिँ नि मतदाता थिए तिनीहरूको नाम छुट्नु। अब यो चाहिँ नि अब हरेक चुनावमा प्रत्येक पार्टीको चुनावमा हुन्छ, राष्ट्रिय चुनावमा पनि त्यो हुन्छ। त्यही कारणले गर्दाखेरि साथीहरूले, सहभागीहरूले या मतदाताले चाहिँ हाम्रो नाम किन छुट्यो, हामी किन समावेश हुन नपाउने भन्ने सिलसिलामा चाहिँ अलिकति टाइम लाग्यो। अब त्यसलाई तलबाट फेरि त्यसको एप्रुभल चाहियो, समर्थन चाहियो, तलबाट लिस्ट झिकाउनु पर्यो। यिनै सब कुराहरूले गर्दाखेरि अलिकति विलम्ब भयो जस्तो मलाई लाग्छ। मलाई लाग्छ अब आज अब बढीमा चाहिँ नै भोलिसम्ममा टुङ्गिन्छ होला नवराजजी।
अब जस्तो यसले विवाद जसरी सिर्जना भयो, यदि सहमति हुन सकेन, किनभने त्यहाँ त धेरै आकाङ्क्षीहरू हुनुहुन्छ उम्मेदवार बन्ने सवालमा, किनभने प्रतिनिधिले उम्मेदवारी बन्न पाउने त्यहाँ व्यवस्था पनि गरेको छ। यो हेर्दाखेरि यदि सहमति भएन, यो चितवनको महाधिवेशनको उपादेयता या भनौँ त्यसले दिने सन्देश के हुन सक्छ त?
होइन, यसले एउटा म्यान्डेट चाहिँ नि सरकार र पार्टी एक ठाउँमा छन् भन्ने एउटा मूल म्यान्डेट देशले चाहेको, देशले अपेक्षा गरेको, आम मान्छेले अपेक्षा गरेको। अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएका मान्छेहरूको चाहिँ प्राथमिकता एउटा होला, देशको आम जनताको प्राथमिकता के थियो भने यो सरकार 5 वर्ष चलोस् र यो सरकार र पार्टीका बिचमा चाहिँ नि ऐक्यबद्धता रहोस्, पार्टी र सरकार चाहिँ एक अर्काको परिपूरक भएर चलुन् भन्ने जुन मूल आकाङ्क्षा थियो त्यो चाहिँ नै तपाईँको उद्घाटन समारोह मार्फत त्यो सन्देश गएको छ। त्यसो भएको हुनाले महाधिवेशनको मूल काम, महाधिवेशनको मूल लक्ष्य, महाधिवेशनले प्रक्षेपण गर्न खोजेको मूल सन्देश त पुरा भयो। अब तपाईँले भने जस्तो यो प्राविधिक हिसाबले चुनावको कुरा छ। अब मलाई लाग्छ चुनाव पनि चुनावको प्रक्रिया सुरु भएपछि सभापतिका विरुद्धमा अर्को कसैले नोमिनेसन गर्ने वा नगर्ने भन्ने कुराको निर्णय होला, होइन? वरिष्ठ नेताको बारेमा चाहिँ एक प्रकारको सहमति भएर वरिष्ठ नेतालाई प्रधानमन्त्रीलाई वरिष्ठ नेताको रूपमा चाहिँ स्थापित गर्ने भन्ने कुरा र सभापतिले एकपटक फेरि त्यसलाई निरन्तरता दिने भन्ने कुराको बारेमा चाहिँ एउटा आम जनमत छ। तर अब चुनाव हो, चुनावमा कहीँ कसैले म पनि इच्छुक छु भनेर भन्यो भनेदेखि त्यसलाई रोक्ने कुरा पनि आउँदैन डेमोक्रेसीमा। अब त्योभन्दा फरक चाहिँ नि के हुन्छ भनेदेखि पहिलो चरणको चुनावमा महाधिवेशनका प्रतिनिधिहरू जसले चाहिँ नि केन्द्रीय सदस्यको निर्वाचनमा भाग लिन पाउनु पर्ने हो, उनीहरूले नोमिनेसन गर्न नपाएको वा उनीहरूको नाम छुटेको वा उनीहरूलाई कसैले नियतवश छुटाएको, यो कुरा चाहिँ को फरफरक हुन पर्ने भएको हुनाले सायद हिजो चाहिँ नि त्यो दिनभरि त्यसैमा गयो। अब महाधिवेशनमा चाहिँ तपाईँको सहभागिता व्यापक छ, त्यसमा आकाङ्क्षीहरू पनि व्यापक छन्। त्यसो भएको हुनाले त्यहाँ प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धा हुनु लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसमा के विवादको कुरा आएर कहीँ कसैले चाहिँ छुटपुट भएको छ, न्याय कसैलाई न्याय हुनबाट वञ्चित गरिएको छ भने त्यसको बारेमा त पार्टीले आवाज उठाउँछ, तपाईँले उठाउनुहुन्छ, हामीले पनि उठाउँछौँ, हाम्रो पनि भूमिका त्यहाँ हुन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ नि सहज तरिकाबाट अवतरण गर्नका निमित्त प्रयत्नहरू भइराखेको छ। सबैतिरबाट साथीहरू लागिराख्नु भएको छ, हामीहरू पनि लागेका छौँ र तपाईँले चाहिँ बेलुकासम्म चाहिँ राम्रो खबर सुन्न पाउनुहुन्छ नवराजजी।
अब जस्तो यहाँनिर एउटा संवादको विषयमा जोडौँ, जस्तो अहिले धेरै आकाङ्क्षीहरू देखिनु भएको छ, कति 158 जनाको उहाँहरूको केन्द्रीय समिति होइन त तपाईँहरूको?
अब 158 नै हो। अब
अब यो जस्तो अहिले सहमति खोज्ने प्रयास भइरहेको भन्ने पनि छ, रवि र बालेनले जे भन्यो त्यो मान्छन् लाग्छ तपाईँलाई प्रतिनिधिहरूले?
होइन, रवि र बालेनले भन्न पनि उहाँहरूले भन्न मिल्दैन होइन, तपाईँहरू चुनावमा नआउनुहोस् त, फलानु आइजा फलानु नआइजा भन्न मिल्दैन। नम्बर एक, उहाँहरूले त्यो भन्न पनि सक्नुहुन्न।
होइन, उहाँहरूले लिस्ट पढ्न सक्नुहुन्छ भने जस्तो एमालेमा हुन्छ, किनभने भित्रबाट लिस्ट ल्यायो पढ्न पऱ्यो भयो।
त्यसरी हुन त्यस्तो होइन, त्यस्तो चाहिँ हुँदै हुँदैन। त्यो एउटा फुल्ली डेमोक्रेटिक चाहिँ तपाईँको प्र्याक्टिस नै हुने हो यहाँ। अब तर हाम्रो डेमोक्रेसी अलि समुन्नत छैन नि त, हाम्रो चेतनाको स्तर त्यति विकसित छैन, अलिकति भावुक, अलिकति चाहिँ तपाईँको आक्रामक हुने यो चुनाव स्वभावै त्यस्तो हो। त्यस्तो हुनु मलाई त्यसलाई अन्यथा म ठान्दिनँ। तर तपाईँले भने जस्तो लिस्ट पढेर सुनाउने त्यस्तो स्थिति हुँदैन। किन हुँदैन भने रवि लामिछाने र बालेन्द्र शाहको बारेमा विवाद छैन, सभामा विवाद छैन, मतलब नेताको प्रमुख मूल नेतृत्वको बारेमा चाहिँ त्यस्तो विवाद छैन। बाँकी रहेको अरू नेतृत्वको चाहिँ छनौट तपाईँलाई दोस्रो चरणमा हुन्छ, तपाईँलाई थाहा छँदैछ विधान
होइन, उपाध्यक्ष र महामन्त्री सहमहामन्त्रीमा या केन्द्रीय समितिको भनौँ, केन्द्रीय समितिको सवालमा सहमति खोज्ने नाममा चाहिँ उहाँहरूले लिस्ट ल्याउनुहुन्छ कि चुनाव हुन्छ भने निर्वाचन हुन्छ भने
त्यो त ल्याउनु होइन, चुनावै हुन्छ, चुनावै हुन्छ। त्यसमा लिस्ट उहाँले ल्याउनुहुन्न।
कसले जित्ला त, बालेन पक्षले कि रवि पक्षले त? अब
अनि त्यहाँ कुनै पक्ष भन्ने त मैले बुझेको छैन। अब तपाईँले कसरी, अब हाम्रो नेपालको पत्रकारिताको एउटा विशेषता के छ भने अब कहीँ न कहीँ चाहिँ त्यो प्वाल फेला पाऱ्यो भनेदेखि त्यहाँको चाहिँ औँलो घुसारेर चाहिँ ल यहाँ यो समस्या भयो भने जस्तो छिद्र खोज्ने, त्यो तपाईँले गर्न त गर्नुहुन्न, तर हाम्रो पत्रकारिताको विशेषता पनि त्यो छ। तर अब अहिले चाहिँ नि यहाँ आम मान्छेले हेरे होइन, प्रमुख प्रतिपक्षी पार्टीको नेताले हेर्नुभयो, अरू विपक्षीहरूले हेरे, हामी सबैले हेऱ्यौँ, सबै साक्षी भयौँ कि चाहिँ नि पार्टीभित्र कहीँ त्यस्तो दुविधा, अन्यल, अस्थिरतामा चाहिँ नि कसैको कसैका विरुद्ध चाहिँ नि तपाईँको त्यस्तो प्रचार प्रसार त्यस्तो देखिँदैन। तर तल जुन चुनाव हुन्छ नि तपाईँले भने जस्तो यो केन्द्रीय सदस्यको लागि, त्यहाँ चाहिँ नि तीव्र प्रतिस्पर्धा छ, त्यसलाई इन्कार गर्न सकिँदैन। त्यो तीव्र प्रतिस्पर्धालाई व्यवस्थित गर्न पर्ने भएको हुनाले रोकियो। लिस्टै प्रकाशित गर्ने भए भने हिजै गरिदिए भइहाल्थ्यो।